हामी त अब प्रतिपक्षमा छौँ भनेका छौँ, निर्धारण गर्ने काम सचिवालयको हो। अब यो सत्ता पक्षमा हुनका लागि चाहिँ तपाईँको जोड गर्ने भन्दा पनि प्रमुख प्रतिपक्ष हुनका लागि जोड गर्ने जस्तो देखियो। होइन, अब नेपाली काँग्रेसले प्रतिपक्षी नै हौँ भन्छ भने पनि उसको कुरा रह्यो। अब हामी त औपचारिक रूपमा प्रतिपक्षी छँदैछौँ, ऊ सत्तामा नरहेर प्रमुख प्रतिपक्ष वा प्रतिपक्षी नै हुन्छु भन्छ भने पनि त त्यो उसको कुरा भयो। यसमा निरूपण गर्ने काम सचिवालयको हो। नेकपा एमालेमा कुनै दुविधा नै छैन। हामीले प्रश्न पारि नै सकेका छौँ कि हामी सत्तामा छैनौँ, सत्ता पक्ष होइनौँ। नेकपा एमाले अहिले प्रतिपक्ष हो, प्रमुख प्रतिपक्ष खासमा नेकपा एमाले हो। त्यसैले हामीले चाहिँ यो चुनावलाई पर्खिरहनु पर्ने कुरा भएन। औपचारिक रूपमा हामीले यो भनि नै सकेका छौँ, एमाले यो सन्दर्भमा दुविधामा छैन।
अहिले आज यो सरकार चाहिँ बहुमतको पोजिसनमा छैन। यसको अर्थ यो अल्पमतको सरकार हो। रह्यो चाहिँ नेकपा एमाले सरकारबाट बाहिरिएको छ, समर्थन फिर्ता लिएको छ। त्यस भएपछि स्वतः नेकपा एमाले आजको प्रतिपक्षी दल हो। अर्को परिस्थिति निर्माण नभएसम्म नेकपा एमाले प्रतिपक्षको बेन्चमा बसेर संसदमा, सडकमा जनताका आवाजहरूलाई उठाउने र देशलाई सुव्यवस्थातर्फ लैजानको लागि, हाम्रो लोकतन्त्रलाई बलियो बनाउनको लागि, राष्ट्रियतालाई बलियो बनाउनको लागि हामीले प्रतिपक्षको बेन्चमा रहेर भूमिका निर्वाह गर्छौँ। होइन, काँग्रेस त प्रतिपक्ष हो कि सत्तापक्ष हो म चिन्दिनँ, किनभने उसले सरकारलाई विश्वासको मत दिएको छ प्रधानमन्त्रीलाई। ऊ चाहिँ हिजो हामी सरकारको नेतृत्वमा रहँदा, हामीले सरकारको सञ्चालन गर्दा उसले चाहिँ प्रतिपक्षको हैसियतमा पनि ऊ बसेन, सरकारको सत्तापक्षको हैसियतमा पनि ऊ बसेन। त्यस कारणले काँग्रेस के हो, त्यसको परिचय के हो आजसम्म खुलेको छैन। भोलिका दिनहरूमा खुल्दै जाला, हामी देख्न पाउला। तर अस्ति एमालेको सचिवालयको बैठकले औपचारिक रूपले सरकारबाट बाहिरिने, विश्वासको मतबाट फिर्ता हुने निर्णय गरेपछि स्वाभाविक रूपले हामी प्रतिपक्षी दलमा छौँ र हाम्रो पार्टीको तर्फबाट संसदलाई प्रतिपक्षको बेन्च हाम्रो लागि व्यवस्था मिलाउनु भनेर हामीले हाम्रो पार्टीले संसदलाई भनिसकेको पनि छ, सचिवालयलाई। हामीले चाहिँ संसद सचिवालयलाई एमाले प्रतिपक्षको बेन्चमा बसेर आफ्नो भूमिका गर्छ, प्रतिपक्षको ठाउँ खाली गरेर हाम्रो कुर्सी निर्धारण गर्नको लागि पार्टीको तर्फबाट, हाम्रो संसदीय दलको तर्फबाट जानकारी भइसकेपछि त्यो अनुसारको व्यवस्था मिलाउने काम चाहिँ उहाँहरूको हो, उहाँहरूले गर्दै हुनुहोला भन्ने आशा गरौँ। अब 5 गतेसम्म स्थगित भएपछि त 5 गते हामी सदनमा आउँदाखेरि हामी चाहिँ प्रतिपक्षको बेन्चमा गएर बस्छौँ। तर म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु कि 5 गते पुग्दाखेरि एमाले अगाडि सारेको नेता सुभाष चन्द्र नेमाङ हाम्रो देशको राष्ट्रपति बन्नुहुनेछ र त्यो राष्ट्रपति बन्ने प्रक्रिया पुरा हुँदै गर्दाखेरि नेपालको राष्ट्रिय राजनीतिले फेरि एउटा नयाँ परिस्थिति निर्माण गर्ने र नेपालको राष्ट्रिय राजनीतिले एउटा सही बाटो लिने परिस्थिति बन्ने आशा पनि म गर्छु। त्यसअनुसार भयो भने फेरि हाम्रो भूमिका बदलिन पनि सक्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेस हो। प्रमुख प्रतिपक्षी दलको अथवा विपक्षी दलको नेता मान्य शेरबहादुर देउवाजी हुनुहुन्छ। यसमा कुनै आशंका, यसमा कुनै दुविधा हुनुपर्ने कुनै कुरा छैन, कुनै ठाउँ छैन। हामी सरकारमा नजाँदासम्म, हामी भोलिका दिनमा सरकारमा जाउँला, सत्तापक्ष बनुला, त्यो बेग्लै पाटो भयो, त्यो हुन्छ भोलि भविष्यमा होला। तर हामी सरकारमा नजाँदासम्म हामी प्रतिनिधि सभामा विपक्षी दल हो। मान्य शेरबहादुर देउवा विपक्षी दलको नेता हो। त्यसको त प्रष्ट स्थिति छ नि त। हामी एमाले भन्दा आजका दिनमा सङ्ख्यात्मक रूपले हामी अगाडि छौँ। सङ्ख्यामा जो सबैभन्दा ठुलो दल हुन्छ त्यही विपक्षी दल हुन्छ। त्यसमा कुनै दुविधा गर्नुपर्ने कारण छैन। त्यो एमाले पनि राम्ररी बुझिया छ, संसदले पनि राम्ररी बुझिया छ, त्यसमा कुनै दुविधा छैन।